हेलो नमस्ते साथीहरू, स्वागत छ कनेक्ट टु नेपाल युट्युब च्यानलमा। मलेसियादेखि डिमान्ड लिएर आएको छु। के कसरी जाने हो फुल भिडियो हेर्नु होला, स्किप गरेर नहेर्नु होला। धेरैजनाको कमेन्ट आइरहेको थियो, सर मलेसियाको डिमान्ड छैन कि टफ ग्लोभ्सको, स्यामसङको, धेरैजनाको मेरो कमेन्ट आएको छ अनि टिकटकको आइडीमा नि आएको छ। त्यसैको कारण म सब चिज मलेसियाको फुल डिटेल्स दिन गइरहेको छु। यो स्क्रिनमा हेरिसक्नु भएको थियो, अस्ति यो बिजी लिङ्क कम्पनीको डिमान्ड आएको हो। हेर्नुहोस्, यो तपाईँले म देखाउन चाहन्छु, टन्नै लाइन लागेको छन्। पहिला यो भिडियो हेर्नुहोस्, टन्नै यो बिहान 2 बजेदेखि, सरी रातिको 2 बजेदेखि नै लाइनमा उभिएको छन् केटाहरू। अब तपाईँले त्यसैमा फ्री भिसा फ्री टिकटको कोटा, यिनीहरू दल्लेहरू, यो टोटली फ्री भिसा फ्री टिकट हो। तर अब यिनले के गरेछन्, यो जुन जुन मेन पावरमा भन्छु त्यसमा एप्लाई गर्नुहोस्, तपाईँको 101% काम हुनेछ। त्यो फ्री भिसा फ्री टिकटमा जान छ भने मलेसियाको। तर यो जो बिजी लिङ्कको आएको थियो कुरा यस्तो छ कि अब केही दिनमा आकर्षण मेन पावरदेखि आउनेवाला छ, त्यो टोटली फ्री भिसा फ्री टिकट दिन्छ। ट्रस्ट ओभरसिजदेखि आउनेवाला छ, आइबिएम इन्टरनेसनल मेन पावरदेखि भयो, भिजन एन्ड भ्यालुदेखि डिमान्ड आएकै छ। तर तपाईँले मात्रै मलेसिया किन खोज्नुभएको छ? मलाई यो दिदी भाइसँग त दाइ भाइहरू किन खोज्नुभएको छ त्यसको मलाई एउटा कमेन्ट दिनु न। त्योभन्दा राम्रो तपाईँ साउदी दुबई जानु न। यो सबभन्दालाई त्यो नराम्रो मैले ल्याइरहेको छु यो दिदी बहिनीहरूलाई। तपाईँ किन मलेसिया यति आत्तिनु भएको छ? त्यति राम्रो पनि ठाउँ होइन। पैसा कमाउन छ भने एक वर्ष केही एक्सपिरियन्स गर्नुहोस् न, तपाईँ वेटर्सको काम गर्नुहोस्। पिज्जा मेकरको यति राम्रो डिमान्ड आएको छ, म तपाईँलाई अहिले देखाउँछु। पिज्जा मेकर सिक्नुहोस् न, कफी मेकर सिक्नुहोस्, त्यही मात्रै मलेसिया खोजेर बस्नुभएको छ तपाईँहरू। दाइ भाइ जो यदि नपढेको मान्छे, केही नथाहा भएको, अरे एटलिस्ट वेटरको काम सिकेर नेपालदेखि जानुहोस्, तपाईँको भविष्य उज्जवल हुनेछ। मात्रै मलेसिया कोचाएर केही काम हुनेवाला छैन। मात्रै मलेसिया साला दल्लेहरूले 3 लाख 2 लाख लिइरहेछन्। तपाईँ फ्री भिसा फ्री टिकटमा मैले अभियान नै चलाएको, फ्री भिसा फ्री टिकटमा जानुहोस्। तर पनि तपाईँहरूको दिमाग के छ, मात्रै फ्री भिसा फ्री टिकटमा हो, घरदेखि निस्किनु न परेन, तपाईँले मात्रै फोनमा गर्नु पर्यो। त्यो एकपटक भिजिट त गर्नुहोस् त्यो मेन पावरमा, जुन जुन मेन पावरमा भनिरहेको छु फ्री भिसा फ्री टिकटमा जानलाई। तर नाइ तपाईँहरू त बस मात्रै मलेसिया जान्छु, मलेसिया केटा मान्छे त बस त्यहाँ छोरी पाइन्छन् रे, छोरी मान्छेलाई बस त्यहाँ सजिलो काम हुन्छ रे। अरे केही एक्सपिरियन्स गरेर जानुहोस्, पढ्नु भएको छैन भने 0 5 केही पनि पढ्नु भएको छैन भने वेटर पिज्जा मेकर सिकेर जानुहोस् हजुर। सुरु सुरुमा स्यालेरी दुबई कतारमा अलिक कम हुन्छ भने पछि एक्सपिरियन्स भएपछि तपाईँको स्यालेरी 80 देखि 1 लाखसम्म नि पुऱ्याउनुहुन्छ। तर अब एकैचोटि खोज्नुभएछ, एकैचोटि रुखदेखि फल उग्रोस्, त्यसो भए तपाईँ मलेसियै जानुहोस्, 2-4 लाख रुपियाँ दिएर जानुहोस्। अहिले मलेसियाको डिमान्ड कतिकै छैन, एउटा आएको छ डिमान्ड, त्यो पनि अहिले म सुरु गर्न चाहन्छु। पहिला एउटा म तपाईँको दुबईको लागि देखाइरहेको छु, अनि फेरि मलेसियाको डिमान्ड पनि आएको छ, त्यो पनि देखाउँछु। तर पहिला यो दुबईको एउटा डिमान्ड हेर्नुहोस्।
अब यो भिडियो ध्यानदेखि हेर्नुहोला। यो टोटली फ्री भिसा फ्री टिकट हो साथीहरू। जोलाई घर छोडेर एकचोटि यो मेन पावरमा भिजिट गर्नुहोस्, म यति भन्न चाहन्छु। फ्री भिसा फ्री टिकटमा जान छ। मलेसिया मलेसिया गर्नुहुन्छ, अझै 6 महिना वेट गरेर बस्नुहोस् या सालभरै वेट गरेर बस्नुहोस्, नभए 2-4 लाख रुपियाँ यस्तै डुबाएर बस्नुहोस्, दल्लेलाई पैसा दिनुहोस् अनि काम गर्नुहोस्। म सिधै यही भन्छु, अहिले केही हुनेवाला छैन। म यति अहिले पछि हेर्नु के अहिले किन म यति मलेसियाको विरोधमा छु अहिले त्यो पनि म भन्छु। त्यसको कारण छ कि यो दल्लेहरूको डिमान्ड आएको छ, यिनी भित्री भित्री मान्छे पठाइरहेछन् पैसा धेरै खाएर। त्यो पनि अहिले म प्रुफ पनि तपाईँले देखाउँछु। पहिला यो हेर्नुहोस्, डिमान्ड आएको छ दुबईदेखि, one and only royal major भन्ने आएको छ डिमान्ड साथीहरू, सरी। अब यसमा एसिस्टेन्स वेटर र वेट्रेस। अघि नै म तपाईँहरूलाई के भन्न गर्ने थिएँ, तपाईँ नेपालमा यही काम सिक्नुभएछ भने यसमा एप्लाई गर्नुहोस्। तर तपाईँले मात्रै मलेसिया खोज्नुभएछ। पहिलो कुरा दिदी बहिनी दाइ भाइ जो एसएलसी दिएको छ, जो एसएलसी फेल छ, जो केही नै यसमा एकचोटि बुटोल काठमाडौँ थुप्रै ठाउँ चितवन जुनसुकै जिल्लामा बस्नुभएको छ, तपाईँको जिल्लामा छैन भने अर्को जिल्लामा जानुहोस्। यो वेट्रेसको कामको ट्रेनिङ बहुत हुन्छ, त्यहाँ जानुहोस्, नभए काठमाडौँ गएर सिक्नुहोस्। 15 दिनको 1 महिनाको ट्रेनिङ हुन्छ, त्यसमा गएर अर्को डिमान्डमा जानु होला। हेर्नुहोस्, अब यसमा 18 जना पुरुष र 10 जना महिलाको बेसिक स्यालेरी 35 कति दिएको छ, 150, त्यही 39,000, लमसम 40,000। खाना बस्न कम्पनीले दिएको छ। अब 40,000 भन्नुभएछ, तर यही जब तपाईँले राम्रो एक्सपिरियन्स भएको भए तपाईँको स्यालेरी ठ्याक्कै डबल हुन्छ। यति कुरा याद राख्नुहोस्, मैले एक्सपिरियन्स भएको मान्छेसँग कुरा गरेर नै भनिरहेको छु तपाईँहरूलाई। कमिक्स 2 त्यस्तै हो, कमिक्स 1मा पनि कमिक्स 2मा 14 जना पुरुष 5 जना महिलाको, त्यसमा 45,000 रहेको छ भने यसमा नि खाना बस्न कम्पनीले दिइरहेको छ भने कमिक्स 1मा 14 जना र 5 जनाको यसमा नि माग, यसमा अलि स्यालेरी धेरै रहेको छ भने 1500 तपाईँको 56,000।
अब यही हो, तपाईले एक्सपिरियन्स यसमा माग्छ, एक्सपिरियन्स केही छैन तपाईको, यसको केही नलेजै छैन नि कहाँदेखि। हाउस किपिङ एटेन्डेन्टमा 25 जना पुरुष, 25 जना महिलाको, 23 जना महिलाको। अब यसमा एकचोटि एक्सपिरियन्स बनाएपछि तपाईको काम हुन्छ। यसमा सुरुमा पैसा पनि केही लाग्दैन, जाँदै बित्तिकै तपाईले घर पैसा पठाउनुहुन्छ, यति राम्रो रहेको छ। र यसको एउटा नोट हेर्नुस्। अब यसको नोट हेर्नुस्, यसको फाइनल अन्तर्वार्ता यसको मेन पावरको कार्यालयमा हुन गइरहेको छ 30 जनवरी भन्नाले तपाईको २०८१ माघको 17 गते प्री अन्तर्वार्ता धमाधम हुन गइरहेको छ। र यसमा नोटमा आवेदन यहाँ हेर्नुस् के लेखेको छ, आवेदनको कुनै पनि माध्यम मद्दतकर्ता या बिचौलियाको प्रयोग बिना सिधा भिएनपी मेन पावरमा आवेदन दिन आमन्त्रित गरिएको छ। आवेदनको वा आवेदनका परिवार सदस्य तथा बिना प्रतिक्रियाको लागि कुनै पनि शुल्क तिर्नु पर्दैन। साथीहरू यसमा सिधै भनेको छ। तर तपाईले कसै यस यो मेन पावरमा जानुभयो, यदि पैसा लिएको छ भने मलाई एकपल्ट सिधा म्यासेज गर्नु होला, एउटा भिडियो रेकर्ड गर्नु होला, नभए भोइस रेकर्ड मोबाइल गोजीमा राखेर भोइस रेकर्ड गर्नुहोस्, मलाई सेन्ड गर्नुहोस्। अनि यदि तपाईको भएन भने म काठमाडौँको पैसा तिर्नेवाला छु, यति कुरा याद राख्नुहोस्। म सिधा ठोकुवा भन्दैछु, जे भन्छु त्यो त्यही गर्नुहोस्। तर तपाईको एक्सपिरियन्स जे मागेछ त्यति तपाईको क्राइटेरिया पुरा हुनुपर्ने। साथीहरू एकचोटि भिजिट गर्नुहोला, यो मेन पावर धेरै राम्रो रहेको छ। भिजन एन्ड भ्यालु ओभरसिज स्क्रिनमा हेरिसक्नु भएको छ, नभए फेसबुकमा सर्च गर्नुहोला, त्यसमा नि पाउनुहुन्छ। टिकटक आइडीमा सर्च गर्नु भिजन एन्ड भ्यालुज, त्यसमा नि फुल म्यासेज गर्नुहुन्छ, उहाँदेखि रिस्पोन्स पनि आउँछ। वाट्सएप नम्बर पनि पाउनुहुन्छ, यो स्क्रिनमा हेरिसक्नु भएको छ, म्यासेज गर्नुहोस्, टोटली सपोर्ट गर्नुहुन्छ। पहिलो कुरा अब लागम तपाईको यो मलेसिया भन्नुहुन्थ्यो, अब मलेसियातिर लागम। आएको छ मलेसियाको डिमान्ड, पहिला एकचोटि हेर्नुहोस्।
पनि ब्राउजर लिनुहोस्, मैले क्रोम ब्राउजर लिएँ, ठिक छ। अब सरी, यो त सिधै खोल्यो। तपाईँले यहाँ के गर्नुहोस्, वैदेशिक रोजगार लेख्नुहोस् है, वैदेशिक रोजगार लेख्नुहोस्, यस्तै वैदेशिक रोजगार लेख्नुहोस्। वैदेशिक रोजगार लेख्दाखेरि सिधै फर्स्ट पेजमा क्लिक गर्नुहोस्। यो अफिसियल पेज हो वैदेशिक रोजगारको। वैदेशिक रोजगारको विभागको खोलेपछि सिधा तपाईँ अझै यहाँ आउनुहोस्, वैदेशिक रोजगार खोजीमा जानुहोस्। अस्ति पनि सिकाएको तपाईँले आफै हेर्न सक्नुहुन्छ। यहाँ मेलमा क्लिक गर्नुहोस्, कन्ट्री सिलेक्ट गर्नुहोस्, मलेसिया छान्नुहोस्, अब यहाँ सर्च गर्नुहोस् है। अब तपाईँको यहाँ हेर्नुहोस् डिमान्ड आएको छ डिजियो ब्राइडल केक, ओ सरी क्याफे एसडिएनबिएसडी, ठिक छ। अरू पनि आएको थियो, म पछि त्यो देखाउँछु। अब यो डिजियो ब्राइडल क्याफे एसडिएनबिएसडी साथी यो कम्पनीको नाम रहेको छ भने यो मेन पावरमा आएको छ seven seed international service private limited साथीहरू यो मेन पावरको नाम रहेको छ भने यो मेन पावरमा यति धेरै दल्ले छन्, म आफै एक्सपिरियन्स गरेको मान्छे हो, यसमा गएको म भिजिट पनि गरेको थिएँ। सिधा मेन पावरमा जानुस्, बल्ल काम हुन्छ, नभए बहुत तपाईँको तलै नै यसको माथि फ्लोरमा छ, तर तपाईँले तलै नै मान्छेहरू एजेन्ट भित्र पस्न अगाडि नै तपाईँले धेरै एजेन्ट समातिहाल्छन् कि। त्यही भएर हजुरले सिधै रिसेप्सन पोइन्टमा जानु होला, कुरा गर्नु होला। के छ अब हेर्नुहोस् तपाईँको यसमा माग सङ्ख्या नि यति कम छ है, माग सङ्ख्या मात्रै 15 जनाको रहेको छ, त्यसमा नि कमिसन चलेछ। अब यो त भयो, तर यसमा कहीँ अब यसमा हेर्नुहोस् के म तपाईँले किन देखाउन खोजेको यो मलेसियाको कारण के रहेको छ भने अब तपाईँले डिमान्ड पाउने कहाँदेखि, आम जनताले डिमान्डै नपाउने। अब यो हेर्नुहोस्, यो भनेको छ, म पहिला क्लिक गर्छु है, म तपाईँलाई यो देखाउन चाहन्छु। हेर्नुहोस् यो न्युज पेपर डिटेल्स, यो पब्लिस भएको हो है साथीहरू, पत्रिकाको विवरण, न्युज पेपर डिटेल्स, यो मध्याह्न नेसनल डेली यो पेपर हो, यसैमा अन्तर्वार्ता दिन्छन् भन्छन् है। अब यसैमा सरी अन्तर्वार्ता भन्नाले यसैमा डिमान्ड आउँछ। मैले यो कपी गरेँ है, यो आम जनताले हेर्न नि अलिक गाह्रो हुन्छ, धेरै जस्तो पढे लेखेको छैन भने। यहाँ म गएर यी पेपर यही पत्रिकामा आएको छ भने मैले सरी मैले पेपर सर्च गरेँ है, यो आयो, ई पेपर्स आयो है। अब यहाँ ई पेपर खोल्दाखेरि यहाँ हेर्नुहोस् त, तपाईँको यो 15 को भनेको छ है, जनवरीको 15 को। अगेन मैले गरिदिएँ। अब तपाईँले म देखाउन चाहन्छु यो डिमान्डै यिनीहरू पोस्ट गरेको छैनन्। हेर्नुहोस् यो हजुरको यो पेपर हो है, उसले कतिको भनेको छ, जनवरी 25 को डिमान्ड अपलोड भएको छ भनेको छ। अब यहाँ तपाईँले पाउनुहुन्न सेभेन सिड इन्टरनेसनल, मैले अघि नै हेरिसकेँ हामी कामै यही गर्छौँ, डिमान्ड हेरेर तपाईँहरूलाई देखाउने काम गर्छौँ, तर कहीँ छैन। हेर्नुहोस्, मैले सब हेरिसकेँ, यसमा डिमान्डै अपलोडै गरेको छैन, डिमान्ड कहीँ अपलोड गरेको छैन। हेर्नुहोस्, कहीँ अपलोडै गरेको छैन। अब यिनीहरूलाई के भन्ने? नेपाल सरकारलाई दोषी गर्ने कि वैदेशिक रोजगारलाई दोषी गर्ने? यहाँ कहाँ कहाँ लेखेको छ र कहाँ यसले पब्लिस गरेको छ? कहीँ गरेको छैन साथीहरू। त्यही भएर म भन्न चाहन्छु, मलेसिया अहिले काम छैन।
ल अब दिदी बहिनीहरूले जुन कमेन्ट गर्नुहुन्छ सर मलेसियाको डिमान्ड आएको छ, त्यही म यो देखाउन चाहन्छु। यो बरिस्टा कफी सप सेक्नुहोस्, यो बहराइन सरी कुवेतदेखि आएको छ। B11 coffee food supply mills and roasters company. अब तपाईँले यदि सिप सिक्नु भएको हुन्थ्यो भने 6 जना पुरुष 3 जना महिला 140 केडी 62,000 खाना बस्न कम्पनीले दिइरहेको छ। स्टार्टिङ स्यालेरी यति छ भने पछि तपाईँको झन् एक्सपिरियन्स हुन्छ, झन् स्यालेरी पाउनुहुन्छ राम्रो। यस्तै साथीहरू कम्पनी सरी यो ब्रेड कम्पनीमा जस्तै प्रेस्टिज मेकरमा 2 जनाको पुरुषको माग छ भने 140 केडी 62,000 खाना बस्न कम्पनीले दिइरहेको छ। भर्खरको केटाहरू या रिटर्न छन्, एकचोटि गएर सिक्नुहोस्। काठमाडौँ, बुटवल, पाल्पा सब धेरै ठाउँमा छ सिक्ने चिज, त्यो सब सिकेर जानुहोस्, भविष्य उज्जवल हुन्छ। नेपाल फर्किँदाखेरि नि तपाईँले आफ्नो व्यवहार गर्न सक्नुहुन्छ। त्यही भएर भन्छु। र ओमेगा इन्टरनेसनल प्राइभेट लिमिटेडमा डिमान्ड आएको छ। एउटा मैले सानो क्लिप पनि अपलोड गर्नेवाला छु, हेर्नु होला। यसको अन्तर्वार्ता मेन पावरको कार्यालयमा हुन गइरहेको छ। यही मिति 2081 माघको 16 गते भन्नाले 29 तारिकको। यो ओमेगा इन्टरनेसनल मेन पावर धेरै राम्रो छ। योसँग मलाई कुनै सहकार छैन, यसले मलाई केही दिन्न, तर जे सत्यता हो त्यही म भन्छु साथीहरू। एउटा सानो भिडियो पनि हेर्नुहोस् ओमेगा इन्टरनेसनल प्राइभेट लिमिटेडको।
नमस्ते भाइ, कहाँ जाँदै हुनुहुन्छ हजुर?
नमस्ते, म कुवेत जाँदैछु।
हजुर कुन कम्पनीमा के कामको लागि जाँदै हुनुहुन्छ?
म चाहिँ टिएलजी कम्पनीमा अटो कारवासमा जाँदैछु।
हजुर, अनि हजुरको काम चाहिँ कति समयमा भयो?
मेरो काम चाहिँ, मेरो भिसा चाहिँ एक हप्तामा आयो, फ्लाइट चाहिँ 20 दिनमा भयो।
अनि ओमेगा इन्टरनेसनललाई हजुरले केही भन्न चाहनुहुन्छ?
ओमेगा मेन पावर चाहिँ एकदमै राम्रो छ, सोचे भन्दा छिटै काम गर्यो यसले चाहिँ।
हजुर,
हजुरहरू पनि ओमेगा इन्टरनेसनल मेन पावर चाहिँ यस्तो विदेश जानुहुन्छ भने आउनु होला, हेर्नु होला, डिमान्डहरू एकदमै राम्रो मेन पावर रहेछ यो।
हस्, हजुरको यात्रा सफल रहोस् है त।
धन्यवाद।
नमस्ते सर,
नमस्कार, तपाईँको नाम?
मेरो नाम धीरज यादव हो।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
म दुबई जाँदैछु वेयर हाउसको लागि।
के को लागि जाँदै हुनुहुन्छ? वेयर हाउसको लागि जाँदै हुनुहुन्छ।
हजुर,
अनि कति दिनमा आयो तपाईँको भिसा?
एक महिनामा आयो।
एक महिनामा?
हजुर हजुर।
30 दिनमा आयो तपाईँको भिसा। ओमेगा मेन पावरलाई केही भन्न चाहनुहुन्छ?
ओमेगा इन्टरनेसनललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
जे होस् भनेको काममा जाँदै हुनुहुन्छ।
हजुर, भनेको कुरामा जाँदैछु।
हस्, धन्यवाद।
हेर्नु साथीहरू, यस्तै छ यो ओमेगा सरी डिमान्ड धेरैवटा छ। स्क्रिन पज गरेर हेर्नुलाई धेरै तपाईँको टाइम खाँदैन। तर एउटा कुरा के भन्न चाहन्छु, जसलाई युरोप जान छ उसले मलाई एकचोटि कमेन्ट गर्नुहोस्, नभए अब म युरोपको पनि डिमान्ड लाउनेवाला छु। जसलाई युरोपको पनि रहर छ भने उसले मलाई म्यासेज गर्नुहोस्, कमेन्ट गर्नुहोस्, उसलाई युरोपको पनि राम्रो डिमान्ड र राम्रो मेन पावर भन्ने छु, विश्वासिक मेन पावर भन्ने छु र के कसरी एप्लाई गर्न छ त्यो पनि भन्न चाहन्छु। तर कतिको हेर्न चाहन्छन् मेरो भिडियो र कतिको युरोप जान चाहन्छन् उसले मलाई कमेन्ट गर्नुहोला र मन परेमा लाइक र सब्सक्राइब गरिदिनु होला। साथीहरू यति हेर्नुभएको भने लाइक र सब्सक्राइब गरिदिनु होला। हस्, thank you to watching my Connect to Nepal YouTube channel. Thank you.